किनभने उनीहरूले एकदम सिन्सियरली भन्दैछ, 12 बजी भोलि एडिएमसँग मिटिङ छ, हामी मिटिङ बस्छौँ। त्यसपछि अब के हुन्छ हो, एउटा भेन्डिङ कमिटी गठन गरेर त्यहाँबाट चाहिँ छलफल हुन्छ चाँडैभन्दा चाँडै। ल, हामी कलकत्ता पनि अब चाँडै जान्छ ल। अहिले अब यतिको लागि मेन ल।
के भन्दैछ अरे? ठिकै छ, ठिकै छ त्यो।
भोलि 12 बजी हामी मिटिङ बस्छौँ एडिएमसँग, त्यसपछि के छलफल हुन्छ त्यहाँबाट उस गर्छौँ नि ल।
आज चाहिँ के गर्नु दोकान आज नगर्नु?
आज नगर्नु नि, आज जस्ट हामीले उस गर्नु मात्रै।
ठिकै छ, हामी त्यो अर्डरमा मान्छौँ हामी सबै, होइन कुरा।
ल ल, भोलि 12 बजी मिटिङ छ एडिएमसँग ल।
अहिलेसम्म हामीले यत्रो मानेरै बसेको थियौँ, हो कि होइन? त्यो ठिकै छ, त्यो गरेको हो नि।
त्यसै लागि मात्रै हामीले हिजो भनेको थिएँ अलिअलि मात्रै गर्नु भनेको थिएँ ल।
हामीलाई कसैले अहिलेसम्म यादै गरेको छैन, केही गरेको छैन। हामीलाई यत्रो गरेको छैन, हामी ठिकै छ, हामी छोडिदिन्छौँ, हामी भोलि आउँछौँ।
भोलि मिटिङ बस्छौँ ल, एडिएमसँग मिटिङ बसेर के हुन्छ एउटा भेन्डिङ कमिटी बनाएर त्यो डिस्कस हुन्छ ल।
त्यहाँदेखि उता है हामीलाई पनि सोचेको यत्रो।
उनीहरूले चाहिँ तपाईँले बुझिनुहोस् भनेको कि अन्त त्यो
भोलि चाहिँ हामी आउँछ कि, तर हामीलाई एटिएमसँगै बात मार्नु चाहिँ दिन्छ भनेको नि, हो कि होइन? बढियामालाई सोधौँ न, होइन?
होइन होइन, उहाँ हुनुहुन्छ
होइन हौ
एकछिन।
बढियामा, सुन्नु न, होइन होइन, एटिएमसँगै बात मार्नुको लागि हो।
एटिएम भन्दा मान्छेलाई चाहियो।
होइन हौ, भोलि चाहिँ हामी कोसँग बात मार्नु
बोलायो त अन्त खै तिम्रो भाइस प्रेसिडेन्ट उहाँले मान्यो त अन्त।
होइन हौ, भोलि चाहिँ हामी कोसँग बात मार्नुको लागि आउनु पर्ने हो, त्यही मात्रै सोधेको, त्यति मात्रै।
एडिएम त्यति हो। आज चाहिँ उठाइदियो, प्लिज उठाइदिइहाल, सेकेन्ड टाइम चाहिँ भन्दैन।
आज त उठाइदिन्छु नि, लु भन न ल।
र हिजो हामीले चाहिँ हामी अब अल इन्डिया हकर्स युनियनको हाम्रो भाइस प्रेसिडेन्ट आउनुभएको थियो कलकत्ताबाट यही समस्या लिएर, र हिजो प्रेस कन्फरेन्स पनि बसेको थियो र साथै म्युनिसिपालिटीमा सेक्रेटरीसँग पनि कुरा भएको थियो। र अब र बेलुका चाहिँ हामीले अब यो छलफल गरेँ कि अब हामीलाई त्यसै टारी मात्रै राखेको छ, जबसम्म यो उस हुँदैन अब यतिकै हुन्छ, हामीलाई थिचोमिचै हुन्छ भन्दाखेरि चाहिँ आजदेखि चाहिँ हामीले 4 बजीदेखि दोकान खोल्छौँ भनेर चाहिँ हामीले प्रेस कन्फरेन्समा हामीले बताएको थियौँ। र त्यही मार्फत आज हामी यहाँ सबै अलिअलि सामान लिएर आएको छौँ। र अहिले चाहिँ उहाँ म्युनिसिपालिटीको सेक्रेटरीहरू आएर चाहिँ भन्नुहुँदैछ कि भोलि एडिएमसँग दिउँसो 12 बजी मिटिङ छ, त्यसपछि चाहिँ अब के छलफल हुन्छ त्यही मार्फत हामी अब पाइला चाल्नेछौँ।
भनेपछि भोलि एडिएमको जुन चाहिँ मिटिङ हुनेवाला छ त्यसमा तपाईँहरू जानुहुन्छ भनेपछि अहिले जुन चाहिँ दोकानहरू लगाउन थालेको छ
हजुर हजुर, अवश्य। अहिले उहाँहरूलाई हामी राम्रोसँग बताएर आज कसैले थाप्नेवाला छैन।
फेरि हटाइहाल्छ
हजुर, आज हटाइदिन्छौँ र भोलि अब मिटिङ बसेर अब एडिएम साहबले के भन्नुहुन्छ र त्यसपछि फेरि हामी कलकत्तामा पनि हामी अब यो उसमा बोलाउँदैछ हामीलाई त्यहाँ पनि, र उहाँबाट पनि अब के रेस्पोन्स आउँछ आशा छ।
भनेपछि मिल्छ भन्ने आशा छ तपाईँहरूलाई?
किनभने यो यत्रो आम जनता, धेरैभन्दा धेरै हामी बेकारी मान्छेहरूको यो अब रोजीरोटीको कुरा हो। र आज दार्जिलिङमा हेर्नुहोस्, भएको टी गार्डनहरू पनि सबै अब बन्द भएर गइरहेको छ। पपुलेसन बढेर यति डरलाग्दो भएको छ कि एजुकेटेड, अनएजुकेटेड, हाफ एजुकेटेड कति छ पपुलेसन अब यहाँनिर दिन प्रतिदिन बेरोजगार बढेर गइरहेको छ। तर अब त्यो मार्फत सरकारले केही पनि अब सबैलाई काम दिनु सक्ने अब क्षमता पनि छैन र हामी सबैले आफ्नो आफ्नो प्रकारले अब यो काम गरिराखेको छौँ। हेर्नुहोस्, एकजना एउटा दोकानले एटलिस्ट एकजना दुईजनालाई त इम्प्लोइ गरि पनि राखेको छ र यसरी हाम्रो बेकारी समस्या पनि हल भइराखेको छ। र सरकारलाई यहाँबाट पनि अब एउटा राम्रो गइराखेको छ, किनभने हामी सरकारप्रति डिपेन्ड परेको छैनौँ, हामी सेल्फ इम्प्लोइ भइराखेको छौँ। र हामी यत्रो दार्जिलिङमा बेकारीहरूलाई पनि एक दुईजना एक दुईजनालाई सबै दोकानले अब रोजीरोटी दिइराखेको छ। र यस विषयमा चाहिँ हाम्रो लोकल यहाँ म्युनिसिपालिटीले पनि अब कोअपरेट गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु, किनभने हामी बेलुका मात्रै दोकान थाप्छौँ, 4 घन्टा म्याक्सिमम् 4 बजीदेखि उता हो।
त्यो पछि त्यो दिउँसो त हामी थाप भने पनि थाप्दैनौँ, किनभने प्रिपरेसन गर्ने टाइम लाग्छ है, बेलुका मात्रै हामी थाप्छौँ। त्यतिले पनि त्यति गर्दा मात्रै पनि हाम्रो यत्रो रोजीरोटी चलिरहेको छ भने उहाँहरूले हाम्रो समस्या अवश्यै अब बुझिदिनुहुन्छ। अब यो बुझ्नु पनि पर्छ, किनभने अरू विकल्पै छैन दार्जिलिङमा।
जस्तो तपाईँ दार्जिलिङ हकर्स युनियनको के हुनुहुन्छ?
म भाइस प्रेसिडेन्ट कुन्दन देवान।
तपाईँको नाम?
हजुर, तपाईँ भोलिको मिटिङमा पनि तपाईँहरूको समस्याहरू हल भएन भने चाहिँ के हुन्छ?
हुन्छ।
राख्नु दिँदिनँ भनेपछि के गर्नुहुन्छ?
दिँदिनँ भने पनि अब यही अनुसारले अब हामी हाम्रो अल इन्डिया हकर्स युनियनमा दार्जिलिङको पनि अहिले हालैमा अब त्यहाँनिर हामीले पनि जोइन गरेको छौँ र त्यही अनुसारले हामी अब उहाँहरूले के सजेस्ट गर्नुहुन्छ त्यही अनुसारले अब गर्छौँ, किनभने यो समस्या हल गर्नै पर्छ। किनभने हामी आज क्रिमिनल हामीले काम कुनै गरेको छैनौँ, हामी एकदम जेन्युन उस भएर हामीले काम गरिरहेको छौँ, हामी आफ्नो बलबुतामा गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो लोकल प्रशासनले पनि र म्युनिसिपालिटीले पनि अब यसमा चाहिँ अब कोअपरेट गरिदिनुपर्छ, अब त्यही आशा राख्छौँ। अरू भन्नुहोस्, त्यो बाहेक हाम्रो केही विकल्प छैन। हामीले क्रिमिनल केही गरेको छौँ न अब ड्रग्स बेचेको छौँ न नराम्रो केही धन्दाहरू गरेको छौँ, हो कि होइन भन्नुहोस्? एकदम हामीले सिन्सियरली गरिराखेको छौँ।
कामै छैन नि।
अरू दार्जिलिङमा केही यो बाहेक अरू केही विकल्पै छैन।
काम भए त हामी आउने पनि थिएन नि।
हजुर
आज त नेहरू रोडको तपाईँहरूको समस्या भइरहेको छ है, र भोलि दिनमा प्रशासनसँग तपाईँहरूको मिलेर तपाईँहरूको दोकान चलाउनु दियो अरे, तर तपाईँहरूको नेहरू रोडलाई देखाएर भोलि दिनमा चौरस्ता बिचमा अर्कोले रेस्टुरेन्ट त्यसरी खोल्नु थाल्यो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ उहाँहरूलाई?
ज्यू, हजुर हजुर। यो त हाम्रो युनियन भएपछि जति हाम्रो अहिले अब युनियन छ त्यहाँनिर जति नाम छ त्यो बाहेक त अरू त पाउँदैन।
होइन, तपाईँहरूलाई देखाएर तपाईँहरूलाई आधार बनाएर कसैले चौरस्ता बिचमै तिम्रो दोकान थाप्यो भने तपाईँहरूले सपोर्ट गर्नुहुन्छ?
होइन, त्यो त हामी एकदम एक्सेप्टेबल छैन। हजुर हजुर, त्यस्तो त अब कुरै आउँदैन नि। यही छ हाम्रो अब मेन समस्या है। Thank you very much.
पुलिसहरूले भन्दा पनि पुलिसहरूले त हामीलाई केही पनि भन्नु त भएन। पुलिसहरू त अब उहाँ त ल एन्ड अर्डर पास गरेर उहाँको हेड अफिसरहरूले जे भन्नुभएको थियो सायद त्यहीको अर्डरमा उहाँहरू त आउनु भएको होला। भन्नु चाहिँ हामीलाई म्युनिसिपालिटीको सेक्रेटरीहरू, बडियामाहरू, को त्यो इन्जिनियरहरू भएर भन्नुभएको छ कि भोलि चाहिँ हामीलाई एडिएमसँग चाहिँ एउटा अपोइन्टमेन्ट दिउँसो 12 बजीको दिनुहुँदैछ। दिउँसो 12 बजीको एडिएमसँग हामीलाई अपोइन्टमेन्ट दिनुहुँदैछ र आज चाहिँ तपाईँहरूले दोकान काइन्डली बन्द गरिदिनुहोस्, दिउँसो भोलि 12 बजीको बादमा जे डिसिजन हुन्छ त्यही अनुसारले चल्छ भन्नुभएको छ। अब डिसिजन चाहिँ के हुन्छ म भन्नु सक्दिनँ, तर अब ठिकै छ, उहाँहरूले जे भन्नुहुन्छ उहाँको आज्ञालाई पनि एउटा नागरिक हुनुको लागि जनता भएको कारणले गर्दा आफूभन्दा ठुलो मान्छेको म बात सुनेर यो दोकान चाहिँ म बन्द चाहिँ गरिदिँदैछु। र अब भोलि अरू फर्दर डिटेल्स हाम्रो प्रोग्राम जे हुन्छ त्यो चाहिँ भोलि मिटिङको बादमा मिडिया मार्फत म सबैलाई जनाइदिनेछु। Thank you. होइन, तिनीहरूलाई भनिदिनु पऱ्यो नि त सबै। तिमीले भन न भोलि चाहिँ। सुन्नु न, भोलि चाहिँ एडिएम म्याडमसँग हामी दुईजना गएर बात मार्नु अरे होइन?
अन्त भोलि नथाप्ने।
थाप्दैन, अब हामी थाप्दैन, हुन्छ थाप्दैन नि।
होइन होइन, सबै हामी जिम्मेवारीमै छौँ यहाँ त, हो किन भन्नुहोस् है, मान्नु पनि पऱ्यो नि त, भनेको छ भने त हामी मान्छौँ पनि।
भोलि चाहिँ हामी दोकान नथाप्ने हो। भोलि एडिएमसँग म र मामा दुईजना हुन्छ, हामी गएर बात मार्छौँ। त्यसको बादमा के हुन्छ तपाईँहरूलाई हामी भनि पनि दिन्छौँ। पर्सिको दिन चाहिँ हाम्रो क्यालकाटाबाट रिप्रेजेन्टेटिभ जो आउनुहुन्छ उहाँहरू बात मारेर जे हुन्छ भन्नुहोस् न अन्त। ल ल ल, भोलि गइहाल्यो भने म दुई तिनजनालाई फोन गर्छु, उनीहरू जाउँ न, अरू कतिजना अब अरू काम गर्नेहरूले गर्दा हुन्छ नि। ल।